नमस्कार सम्पूर्ण मेरो युट्युब परिवारहरूलाई, once again welcome back to my YouTube channel Chamling 21 Vlogs। हजुरहरू फेरि पनि आज यो गुराँसको फेदमै बसेर तपाईँहरूलाई यो भिडियो सुरुवात गर्दैछु, नयाँ दिन नयाँ भिडियो है। र अब यो पत्ता टी सर्ट लगाएको अनुसार चाहिँ हजुरहरूले शङ्का काट्नुभएको भएन। अब अलिक गरम ठाउँमा जाँदैछु, अब त्यस्तै चिसो ठाउँमा हो भने त अब ज्याकेट स्याकेट लगाएको हुन्थ्यो यो केटाले होइन, तर अब यी टी सर्ट लगाएर हिँड्दैछु। र हजुरहरू विशेष कुरो चाहिँ कहाँ जाँदैछु के जाँदैछु तपाईँले स्किप नगरी हेर्नुहोस् है। अनि सम्पूर्ण मेरो युट्युब परिवारहरू भन्दा पनि सबभन्दा चाहिँ मेरो आफ्नो आफन्त छिमेकी है घर परिवारहरूले एउटा रिक्वेस्ट गर्नु पऱ्यो। हजुरहरूले मेरो बोली सुनेर मलाई देखेर नै होला कि तपाईँहरूले मेरो भिडियो चाहिँ किन हेरिदिनु नभएको। अनि भिडियो नहेरे पनि भिडियो चाहिँ अन गरेर प्ले अन गरिदिइराख्नुहोस् होइन, जति मिनटको भयो भने त्यो भिडियो प्ले अन भएपछि तपाईँहरूले मलाई सपोर्ट हुन्छ नि त। नहेर्नुहोस्, मेरो बोली मन नपरेको होला, अनुहार मन परेको होला होइन, केही मन नपरेको होला, तर सानो एउटा सहयोग त गरिदिनुहोस् न, कमसेकम त्यो भिडियो चाहिँ प्ले गरेर छोडिदिनुहोस्। अनि कति 16-17 मिनटको हुन्छ या 23 मिनटको त्यो भिडियो कम्प्लिट हुन्छ, मलाई सपोर्ट हुन्छ नि त, भ्युज जान्छ नि त मलाई। हजुरहरूले के साह्रो मसँग आमामामामा यस्तो गर्नुभएको नगर्नुहोस् न, तपाईँहरूको सहयोगले त हामी अलिकति होइन सपोर्ट पाउँछौँ। म त भर्खर भनौँ है भने युट्युब च्यानलमा त जस्ट तातेछु, उभिने कोसिस गर्दैछु भर्खर यो मर्ने टाइममा है, मर्ने बेलामा, घाम अस्ताउने बेलामा फेरि यो युट्युब च्यानलमा चाहिँ भर्खर म ताते हिँड्ने कोसिस गर्दैछु। कुद्नु डल्लै छ, दौडिनु डल्लै छ है। त्यसले गर्दाखेरि हजुरहरूको सपोर्टको सहयोगको खाँचो छ र हजुरहरूलाई पनि रिक्वेस्ट गर्दै प्लिज मेरो परिवारहरू, आफन्तहरू, छरछिमेकीहरू जति पनि हुनुहुन्छ, ए त्यो हेर्दिनँ हौ त्यो फल्नाको त, त्यो यसको, त्यो भाइको, त्यो मामाको, काकाको, त्यो भेनाको, त्यो दाजुको त म भिडियो हेर्दिनँ भन्नेहरू थुप्रो छ नि त। प्लिज त्यसो नभनिदिनुहोस्, भिडियो चाहिँ प्लिज प्ले अन गरेर छोडिदिनुहोस्, त्यहाँदेखि लाइक चाहिँ गरिदिनुहोस्, कमेन्ट पनि नगर्नुहोस्, लाइक गर्नुहोस्, फुल सपोर्ट गरिदिनुहोस्, त्यति त हो होइन। ल हजुरहरू, अन्त यी अब चाहिँ अब निक्लेको हामीहरू। ल हजुर, हामी कहाँ जान्छौँ हेर्नुहोस्। ल पछाडिकोले पनि गुड मर्निङ भनौँ। ल लाली गुराँस जस्तो फुल लाएर ल अब लाग्यो है।
मर्निङ, आज त हामी त गएको कालिम्पोङ।
अब सर निस्केको देखाउँदै देखाउँदै जाँदैछु। हामी कहाँ जाँदैछु? बाटो सानो छ, गाडी यत्रो यत्रो सिलगढी जाने गाडीहरू कुद्छ, दुईपट्टि घर फेरि है फेन्सिङ गरेर। ल अनि तलबाट गाडी आयो भने पास दिनु पनि साह्रो, त्यसले गर्दा हर्न लगाउँदै
छैन, पुरै रोडै ढाकेर हिँड्छ।
सबसे डरलाग्दो तलको टर्निङमा छ, त्यहाँ कस्तो चाहिँ काट्दो रहेछ हेरौँ है त। अब यहाँनिरको अलिकति अप्ठ्यारो छ टर्निङ,
ए बिहा गर्छ यसले।
यस्तो छ हेर्नुहोस् है हजुरहरू। त्यो लामो बस सानो टर्निङ, अब हिल साइडमा अब यस्तै त टर्निङै त हुन्छ अब हो।
ए बिहा गर्नुपर्ने रहेछ,
मान्छे अलिक कम्ती रहेछ है,
ड्राइभरको चाहिँ मुटु डरै हुनु पऱ्यो।
मान्छे छैन।
यहाँ चढ्नु।
त्यो अलिक छोटो गाडी दिनुपर्छ नि यो हिलमा त। अलिपुरद्वार जाने गाडी जति बस जस्तै छ अन्त। यस्तै छ अवस्थाहरू क्या, बाटोले गर्दाखेरि फटाफट हिँड्नु चाहिँ पाउँछ। यहाँ पनि अप्ठ्यारो टर्निङ छ है, अप्ठ्यारो, तलबाट गाडी हान्दा ड्याममा ठोकिन्छ है। फेरि यो प्यारापेट, यहाँ प्यारापेटहरू केही छैन नि हो, यत्रो बस हिँड्छ कि, एकदम कन्जेस्टेड जग्गा छ नि।
सानो छ नि, सानो जग्गा हो नि यो हो।
हेर्नुहोस् न आम्मामा, यहाँदेखि ओह्रालो गिरी गयो भने त सकिगयो नि, गिर्न मात्र है।
यहाँ त पहिला झरेको म नि यहाँबाट।
यहाँ हामी नै झरेको नि हौ भाइ, हामी नै झरेको नि, बाबाकाले चलाएको घरको गाडी कि यही ढुङ्गामा ठोकेर चाहिँ यहीँ पल्ट्यौँ
हजुर अन्त एट
ब्रेक फेल भएको एम्बेसेडर है।
9जना। सब त्यो नर्मु सानो थियो कि, नर्मुलाई कालिम्पोङ हेर्नु गएको हो, कालिम्पोङ
हजुर हजुर ए हजुर
मान्छेहरू घर बनाएको छ ठुल्ठुलो, घरमा चाहिँ कतिजना छन्?
ठुल्ठुलो दुईजना अब हो।
दुईजना तिनजना हो।
अब पहिला पहिला चाहिँ साला है 12-13 जना मान्छे, घर सानो, सुत्नु जग्गा नपाउला हो नि। अब थाहा भयो त हामीले। अन्त अहिले त हेर्नुहोस् त, अन्त घर चाहिँ ठुलो, मान्छे तिनजना, त्यो मान्छे बिमारी।
बढाल्नु पनि भ्याउँदैन, बढाल्नु पनि सक्दैन,
न बढाल्ने हुन्छ न रङ कचेरा गर्नु भ्यायो है।
सक्दैन।
साफसफाइ गर्नु सक्दैन।
ए
अन्त अहिले त्यो कम्पिटिसनले गर्दाखेरि के हो, अहिले त्यसले भने जस्तो नि, त्यो अबेर ठाउँतिर त पैसा खर्च गरेर त्यस्तो महल बनाएर पनि भ्यालु छैन नि।
त्यही हो मेन चाहिँ कम्पिटिसन। के फाइदा छैन।
बरु ठिक्कैको आफूले सानो सक्ने घरहरू बनाऊ,
बरु सानो चटक्कै परेको हो, आफ्नो बस्नु लागि हुनु पऱ्यो, बाँकी चाहिँ पैसा चाहिँ अलिकति राम्रो जग्गामै
डिपोजिट गर या इन्भेस्ट गर।
इन्भेस्ट गरेको चाहिँ फाइदा।
अब दामी घर बनाउँछ, त्यो न त्यहाँ स्कुल एरिया छ, न अफिस एरिया छ, न के, न रेन्ट चल्छ, रेन्ट पनि चल्दैन, केही चल्दैन।
केही छैन, न ब्लक भेट्छ न नजिक के भेट्छ, केही छैन।
त्यो घर आफूले स्याहार्नु पनि सक्दैन फेरि।
के फाइदा भयो त फेरि? फेरि त्यत्रो घरमा आफू चाहिँ बाहिर अरे फेरि।
फेरि बाहिर
त्यस्तो ए
टाटा बिर्ला जस्तो त मरेर गयो, नाङ्गै गयो है, खाली खुट्टै गयो, केही रुपियाँ पैसा लगेन।
खाली खुट्टा एक पैसै गएन त अन्त के। अन्त हामी यस्तोमा बेसी लोभ नगरे पनि हुन्छ दाहिने हो, हरेक कुरा बरु इन्जोय गरौँ, खाउँ पिउँ।
हो त।
ए बा
कतिले चाहिँ खालि पैसा मात्रै हेर्दैछ है, पैसा हेऱ्यो परिवारलाई जहाँसुकै मतलब छैन, परिवारसँग बस्दैन पनि।
के गर्ने? छैन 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 छैन। त्यही कारणले लाइफमा इन्जोय पनि गरिरहनुपर्छ है।
बल्ल पाएको लाइफ हो है।
बल्ल बल्ल पाएको लाइफ एकपल्ट हो, बरु यसो टाइम पाउँदा निस्किँदै गरौँ, घुम्दै गरौँ है, मान्छेसँग हाँसखेल गरौँ, सबभन्दा ठुलो त्यही हो।
घुम्न पनि गर्नुपर्छ। कतिले चाहिँ त्यो के त्यो इन्जोयमेन्ट गर्दैन, पैसा थुपार्छ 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 हो।
ल लास्टमा छैन त्यहाँबाट
त्यो पैसाले काँध लाउने होइन मर्दाखेरि।
त्यो पैसा खाने फेरि अर्को निस्किहाल्छ फेरि।
अर्को निस्किन्छ।
बतासे रोकिरहेको थिएँ नि त त्यो नयाँ गाडी मेरो, म त आफ्नो साइडमा नि अब पुरा जाम लागेको थियो पछाडि हो, ढ्वाक्कै गरेर यसो हल्यो नि त गाडी, टुरिस्टहरूले पनि काल्यो अब हो।
तिमी चाहिँ साइडमै थियो होला नि त।
त्यहाँबाट यसो उत्रेर हेर्नु एउटा सानो केटा ड्राइभर रहेछ, भर्खर केटा हो त्यो, साह्रै ब्रेक लागेन अरे। अरे भाइ त्यस्तो तेर्सोमा पनि होइन, ल जानी जानी आफ्नो गाडी हिर्किरहेको थियो, ब्रेक लागेन भन्छ, त्यसले मान्छे मार्न जस्तै पऱ्यो त। अन्त यसो हेरेको त गाडीमा साह्रै मेरो उयो भएन रहेछ, त्यसलाई म पैसा तिराउँथेँ त्यो बेला कि, तर मेरो अब गाडीमा चाहिँ त्यहाँ उयो भएन, दरवाजा मजै खोल्यो होइन, यसो हेरेको त साह्रै उयो लागेन, त्यो टायरमा लागेको छ कि मुनिपट्टि, त्यो स्पेयर टायरको त्यो मुनिपट्टि हुन्छ नि, त्यहाँ लागेछ।
ए
मैले त्यसलाई भने भाइ सेफ चाहिँ भयो।
त्यसले गर्दा चाहिँ सेफ भयो। एकपल्ट म माथि भर्खर आँखा अपरेसन गरेको थिएँ कि, बजारबाट टक्क गेटमा आएँ, त्यो ट्याक्सी गाडीमा उत्रेँ। अब तेर्सो गाडीमा तलबाट गाडी स्पिड टुरिस्ट गाडी आयो हो।
हजुर
अब त्यो टुरिस्ट गाडीलाई थाहा छ कि त्यहाँ मान्छे उत्रिँदैछ भनेर होइन, त्यो गेट छेउमा कम्पाउन्ड हो, यहाँ मान्छे उत्रिँदैछ। यस्तो स्पिड आएको कि म जस्तो क्रसमा देखेँ मेरो ब्यागहरू के हो गाडीले ड्याम्मै हिर्काइदिएको नि, धन्न मलाई चाहिँ लागेन।
अन्त
त्यति बेला फेरि म आँखा अपरेसन गरेर आएको हो, अब भर्खर भएको थियो 2 हप्ता जस्तो। अन्त भाइ गाडी कस्तो यसरी मान्छे हेर कम्पाउन्ड छेउमा यसरी मान्छे झरेर निक्लिँदा तिमीलाई थाहा हुन्छ त, कमन सेन्स हुनुपर्छ, मान्छे झर्दै रहेछ यहाँ घरको मान्छे होइन भनेर तिमीले त गाडी स्लो गर्नुपर्छ त भने होइन दाजु तपाईँ अलिक आँखा हेरेर हिँड्नु होला भनेर स्पिड गएको नि होला त।
त्यही त हो त। उल्टा उल्टा
म त अब के गर्नु, छेउमा भने त्यसको कान टोकेर खुन चुसेर खाइदिन्थेँ भने जस्तो भएको नि रिसले क्या।
होइन, मेन कुरो चाहिँ ड्राइभिङ, सेफ ड्राइभिङ गर्नु बहुत राम्रो कि, आफू पनि बचाऊ अरूलाई पनि बचाऊ, मेन कुरो चाहिँ त्यही हो होइन र। सानो गल्तीले गर्दाखेरि ठुलो
उल्टा त त्यसले मलाई धम्की दिइरहेको गएको नि हो धमासदेखि। पछि त्यो केटा नम्बर मैले फेरि गाडी टिप्नु बिर्सेछु गाडी नम्बर कि, म तँलाई एकखेप तर्साउनै थिएँ म के हो।
हजुर त्यही त हो त। अन्त होइन नि, ड्राइभिङ सबभन्दा ठुलो चाहिँ ड्राइभिङ सेफ बहुत जरुरी छ नि।
हो नि, सेफ ड्राइभ होइन।
सेफ ड्राइभ गर, आफ्नो हिँड, किन आत्तिनु, 5 मिनट ढिलो होला, 10 मिनट ढिलो होला, सेफसँग पुग जग्गामा होइन, सबभन्दा ठुलो त्यो हो नि त।
कोटेसनहरू लेखेको हुन्छ त त्यो ग्रेफहरूले क्या, हतार गरे के अरे नर्क या स्वर्ग पुग्छ, बिस्तारै कुदाए घरमा पुग्छ भनेर।
त्यो सब लेखेको हुन्छ। हो
कतिले चाहिँ हतार गरे हस्पिटल पुग्छ, बिस्तारै कुदाए घर पुग्छ भनेर लेखेको हुन्छ नि।
हो त, हजुर हजुर हो त। होइन ड्राइभिङको धेरै कुरो छ नि होइन, अब हिल्स ड्राइभिङ अलग छ, प्लेन्स ड्राइभिङ अलग हुन्छ, त्यो त सिकाउँछ नि। त्यो त अब भनौँ भने के भन्नु, अब अहिले त भन्यो भने उल्टा उयो भएको जस्तो हुन्छ, तर अब त्यतिकै के स्टिङ ड्राइभर खालि छ मान्छेहरू हो कि न? लु भन्नुहोस् त, गाडी कुदायो भन्दा बा अरू के भइरहेको छ गाडीमा के थाहा हुँदैन,
अहिले त फेरि यस्तो नि, प्रायः यो लाइसेन्सहरू एमबिटिएस हुँदैन हो, अब बनाउँछ।
अब हुँदैन नि त। अहिले फर्जी अनलाइन पैसा दियो, लाइसेन्स निकाल्यो, अन्त गाडी कुदायो, अन्त के थाहै हुँदैन ड्राइभरलाई हो के
अब दाउरा चिर्दै लाइसेन्सहरू ल्याइदिन्छ अरे, दाउरा चिरेकै ठाउँमा घाँस काटेको ठाउँमा।
त्यो भएर नि। होइन म त डर लाग्छ भाइ उहाँ लेमा
ल हजुरहरू, तपाईँहरूलाई गफ गर्दै सुनाउँदै हामी पनि गफहरू गर्दै गर्दै बाटो कटेनीको गफहरू गर्दै हामी हाइवे आइसक्यौँ। आज चाहिँ हामी अर्को बाटो भएर आएको, बाटो यता राम्रो छ भनेर चाहिँ, नभए चाहिँ हामी सधैँ उता ऊ देखिरहेको है र मार्छ त उस्तालाई त है।
ए आर्मी गाडीहरू के हो यार, आर्मी गाडीहरू डिसिप्लिनमै हिँड्छ त के हो?
र हामी चाहिँ आज उता दार्जिलिङ बाटो भएर चाहिँ आएन कि, आज हामी यताबाट यो हाइवे सिलगढी रोड भनौँ न, यो बाटो भएर चाहिँ कालेबुङतर्फ लाग्दैछौँ। र किन गएको त्यो चाहिँ तपाईँहरूले एकछिनमा हेरिनुहुन्छ होला। स्ट्रिट अब यो सुन्तलाको यहाँ यो हाइवेमा चाहिँ अहिले सुन्तला पुरा बेचिरहेको छ नि त।
तपाईँको सुन्तला हामीले
हुनु त यो सुन्तला यहाँको लोकल सुन्तला त होइन है, तर सुन्तलाको कथा चाहिँ यहाँ भाइले भन्दैछ।
होइन होइन
लु के अरे सचिन भाइ, खास कुरा चाहिँ?
होइन, सुन्तलाको चाहिँ के रहेछ भने चाहिँ मैले अस्ति नै यहाँ हाम्रो टी फ्यामिलीको बहिनीहरूले त्यहाँ चढेको थियो कि, अन्त मैले त्यो बहिनीहरूलाई सोधेँ, अब बिचरा बिहानै होइन 6 बजी 5 बजी नै निस्किन्छ यिनीहरू बिहानै।
अन्त दिनभरि हजुर, अब दिनभरि बस्छ होइन, त्यस्तो गाडीको धुलो, अब पुलिस गाडीले कसैले रोक्छ कसैले रोक्दैन।
यहाँ आइपुग्दा त है। अँ अँ अँ
अन्त इन्कम राम्रो हुन्छ बहिनी, अब तपाईँको दिनभरि यति बस्दाखेरि भनेर चाहिँ भन्छ।
अँ
यिनीहरूको चाहिँ एउटा सानो कन्ट्याक्ट बेसिस जस्तो चल्छ भन्छ कि। अब तल सिलगढीबाट लिएर आउँछ अरे एउटा कोही अब छ होला डिलरहरू, सुन्तला चाहिँ बिहान आएर बाँड्दै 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 जान्छ अरे।
अँ अँ अँ
अब 500 रुपियाँ 600 यिनीहरू रोज दिन्छ होला दिनको होइन।
अँ
त्यहाँदेखि एक्स्ट्रा बेचेपछि जति भएपछि फेरि त्यो उसले एक्स्ट्रा पैसा पनि दिन्छ अरे। भनेपछि उनीहरूलाई अलिकति फाइदै रहेछ, त्यही कारणले बस्छ नि।
अँ ए भन्नु यो बहिनीहरूले आफै दुःख गरेर आफू घर ल्याएको सुन्तला चाहिँ होइन।
होइन, यो सुन्तला अब सिजनमा जो सिजनमा सुन्तला हाम्रोतिर फल्छ त्यो अलग आउँछ होला होइन।
ए तलबाट अँ अँ
तर अब बाँकी यिनीहरूले अलिअलि अब यता सिलगढीतिरबाट होइन,
अँ त्यो तलबाट सिलगढी, यो त नागपुर कानपुरको सुन्तला हो यो।
त्यो पनि मिक्स पनि गर्छ होला होइन।
अँ ए त्यो तलबाट सर्दा कन्ट्र्याक्टरले ल्याएर चाहिँ यिनीहरूलाई टेबल टेबल राख्दै जान्छ।
अब त्यो चाहिँ अब यसरी चाहिँ दिन्छ भने चाहिँ त्यो कुरा चाहिँ मैले सुनेँ त्यो बहिनीहरूकोबाट होइन।
बेलुका चाहिँ बेच्नु पऱ्यो, बेचे नबेचे उनीहरू रोज चाहिँ बस्छ।
रोज चाहिँ बस्यो, रोज बस्यो, त्यहाँदेखि जति बेच्यो अब एक्स्ट्रा पैसा अहिले दिन्छ होला होइन, उनीहरूको फाइदै छ।
ए अँ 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 नभए त आज बिक्री भएन नोक्सान भयो भन्ने हुन्छ नि त।
नभए त अन्त अनि रोज हुन्छ नि अन्त। अब कति त्यो राख्दा राख्दा त्यो सडिन्छ कति होइन।
अँ कतिलाई अब घर जाने पैसा नहोला रे, गाडी भाडा नउठ्ला, खानु कुरा नहोला होइन।
अब टाढा टाढो आउँछ कोही कोही होइन, अब गाडी भाडा पनि दिनु पऱ्यो, अब खाजा खानु पऱ्यो।
अँ
अन्त अहिलेको जमानामा अन्त त्यो भएन भने के फाइदा भयो फेरि?
त्यो सबै गाडीले कहाँ रोकिदिन्छ त, रोक्दैन।
त्यही त, सबै गाडी पनि रोक्दैन फेरि, यस्तो रहेछ नि सिस्टम चाहिँ।
ए त्यस्तो रहेछ है कुरामा है। ल त है, यो चाहिँ कालेबुङको I operation centre भन्नु पऱ्यो। अनि के ज्यामगोन कोङट्रुल रिम्पोचेको यो जुन एउटा नाम छ, उहाँको एउटा ट्रस्टीको नाम होला। यहाँनिर आइसकेको छु। र किन आएको भन्दा चाहिँ श्रीमतीको आँखा चेकअप गराउनलाई चाहिँ, मनुजा दिदीको आँखा चेकअप गर्नुलाई चाहिँ म आएको छु है। मेरो त यहाँ मेरो पनि अपरेसन यहीँ नै गरेको, अनि अब दिदीको लागि यसो हाल्नु नि भित्र।
हुन्छ, हाल्छु भ्याउँछ।
राजु आज मान्छे अलिक कम्ती कम्ती नै छ क्या। ल आई सेन्टरमा आएँ म यहाँनिर।
त्यत्रो भनेको भएको त।
आज उसको आँखा के र कसो रहेछ भनेर नि अपरेसन चाहिँ अब कता हुन्छ हेरौँ है। र अब म चाहिँ नाम लेखाउनु पऱ्यो, त्यहाँ नाम लेखाउँछु। मेरो ल्याउँदै त्यो पैसा नाम लेखाउनु पर्छ।
आइया हो,
अनि तपाईँहरू छेउछेउ हुनु, यो आँखा I centre चाहिँ राम्रो छ है तपाईँहरूलाई एकदमै। I centre कालेबुङको, यहाँ चाहिँ प्रायः सिक्किमबाट कता कताबाट आउँछ। अनि डक्टरहरू पनि एकदम राम्रो छ। प्लस यहाँको जति नै अब यो आई सेन्टरको फ्यामिलिजहरू भन्नु पऱ्यो होइन, स्टाफहरू सबै एकदमै के हस्पिटेलिटी राम्रो छ उहाँहरूको नि, त्यसले गर्दाखेरि अब राम्रो छ।
त्यो माथि तान्नुहोस् त कालो पहिला, कालो माथि बाहिर तान्नुहोस्, यसलाई होइन, यसलाई तान्नु न कालोलाई।
अनि टाढो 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 टाढोबाट हेर्नु हुनेले पनि अब नेपालकोहरूले त नेपालमै गरिहाल्नुहुन्छ, तर सिक्किमकोहरू यो दार्जिलिङ खरसाङहरू प्रायः यहाँ आउनुहुन्छ, कालेबुङहरू त भइगयो हो।
लु खोल्नुहोस्, उयो यता यो तान्नुहोस् न।
अनि यो ठाउँ राम्रो छ है हजुर, तपाईँहरू आउनुहोस्, राम्रो छ। अनि
त्यो नाम लेखिरहेको त पहिला।
रेट चाहिँ आफ्नो हेरी हेरी हुन्छ रेट चाहिँ क्या यहाँनिर।
के रहेछ?
अनि प्लस यो कालेबुङ चाहिँ एउटा यो अहिले हामीले त टाढो जानु पनि पर्दैन, यो I centre यहाँ भएकोले गर्दाखेरि एकदमै हामीलाई सुविस्ता भएको छ। अनि कालेबुङ चाहिँ एउटा एजुकेसनल हब पनि हो क्या, उहिल्यैदेखि यो ब्रिटिस बसेकोदेखि नै एकदमै राम्रो छ एजुकेसन, स्कुलहरू राम्रो राम्रो, नेपालको राजा भुटानको राजादेखि लिएर सबै यहीँ पढेको होइन, यो कालेबुङमै दार्जिलिङमा पढेको, त्यसले गर्दा यस्तो हो। र अब म भित्र चाहिँ नाम लेखाइहाल्छु ल हजुरहरू। ल ज्यामगोन कोङट्रुल I centre नामहरू लेखाएर अब एकछिन पर्खिनुपर्छ, कल हुन्छ। त्यहाँदेखि फेरि डक्टरले हेरेपछि चाहिँ कुन चाहिँ ड्रप लाउनु पर्ने त्यो ड्रपहरू लाउने प्रोसेसमा जानु पऱ्यो। It takes time. र फर्स्ट एडमिसन चाहिँ 400 हो, तपाईँ टाढो हेर्नुहुँदैछ 400 चाहिँ चाहिन्छ। नाम कल भयो उसको। Good morning. ल बस,
अलिक अगाडि आउनुहोस्। चस्मा खोल्नु, चाकु राख्नुपर्छ।
त्यो च्यापु राख त्यहाँ, जाऊ अगाडि जाऊ न, अझै अगाडि जाऊ, तिम्रो चेयर अगाडि जाऊ न।
अझै अझै अगाडि। हुन्छ, मिदोट्टा सोर्नु, आँखा ठुलो खोल्नु, सिधा भित्र त्यो सानो एउटा बार हुन्छ कि त्यो बारमा हेर्नुहोस् ल। यतापट्टि आउनुहोस्।
अब त्यहाँ ABCD पढ्नुपर्छ तिमीले।
यहाँ बस्नुहोस्। म्याडमको असुविस्ता केही छ?
देख्दैन, धमिलो देख्छ।
कम्ती देखेको। कति दिन भयो?
धेरै भयो, 1.5 वर्ष जस्तो भयो होला।
1.5 वर्ष जस्तो। त्यो आँखामा चोटहरू लाग्नु त्यस्तो केही भएको थियो?
केही भएको थिएन, त्यसै धमिलो देख्दै गयो।
केही भएको? त्यस्तो दबाई खानु कति साल भयो?
त्यो पनि बेसी नै भयो,
लगभग
15 वर्ष जस्तो भयो होला।
15 वर्ष।
तर यो निन्द्राको चाहिँ अहिले मैले 5-6 वर्ष भयो कन्टिन्यू गर्दैछु।
फोबियाको चाहिँ निकै मोर देन 15 इयर्स।
हुन्छ।
भयो, बेसी नै भयो।
आँखामा चाहिँ केही दबाई, भर्खर केही दबाई हालेको छैन?
दबाई त केही पनि हालेको छैन।
चस्मा छ?
चस्मा छ,
मलाई दिनुहोस् चस्मा।
चस्मा ल्याउनु थियो। यो चस्माले पनि अहिले त मलाई देख्दिनँ। यो पनि 12-13 वर्ष बेसी भयो होला बनाएको।
त्यो त लायन्स क्लब बनाएको सिलगढीमा।
सिलगढीमा बनाएको।
यो चस्मा त्यति बेला बनाएको त्यो चाहिँ टाढोको लागि थियो।
अँ, टाढा।
अहिले काम गर्छ डक्टर यसले?
यसले काम गर्दैन अहिले।
गर्दैन, म जबरजस्ती लाउँछु कि।
मलाई दिनुहोस् त। टाउको सिधा राख्नुहोस्, तपाईँ सिधा त्यतापट्टि सिधा बस्नुहोस्, तपाईँ सिधा बस्नुहोस्, पछाडि जानुहोस्, सिधा बस्नुहोस्। माथिपट्टि हेर्नुहोस् त, सिधा मुखले सिधा टिभीको स्क्रिन हेर्नुहोस्।
ए, यहाँनिर
माथिबाट यो लाइनहरू सबै देख्यो, के लेखेको पढ्नु।
FBZH
यो
ZFENR
यो
ZSDRB VFNEH ZHDRP RFNEV
यो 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 यो
ZH
सिधा हेर्नुहोस्। अहिले देख्यो,
देखियो R Z
अहिले देख्दैछ,
ZHDV A ZHDVF।
अहिले पनि देख्दैछ।
बाहिर चाहिँ चेकअप भएको देखायो नि तपाईँहरूलाई। अब भित्र डक्टरले बोलाउनुहुन्छ, अनि त्यहाँदेखि चाहिँ आँखाको प्रब्लम के रहेछ के रहेछ है, त्यहाँदेखि त्यो हेरेर चाहिँ ड्रप्सहरूको फेरि चालु हुन्छ होला, कुन ड्रप्स लाउनु पर्ने के गर्नुपर्ने। यसो गर्दा उता गर्दा 2-3 घन्टा चाहिँ लाग्छ यहाँनिर अहिले। र अब एकछिन बस्नु पऱ्यो। आज स्टाफहरू पनि कम्ती रहेछ लोसारले गर्दाखेरि, प्रायः स्टाफहरू अनि पेसेन्टहरू पनि कम्ती नै छ, छिटै हुन्छ होला जस्तो लाग्दैछ। त्यो के के गरेर कति 2200 कतिको एउटा त्यो वर्कअप गर्नुपर्ने थियो, तर इन्सुरेन्सको लागि चाहिँ उसले आधार कार्डै बोकेन रहेछ। इन्सुरेन्स अब हाम्रो छ नि त यहाँतिर कि, र इन्सुरेन्स गर्नु पऱ्यो भने त इन्सुरेन्स उसले आधार कार्डहरू केही बोकेन रहेछ। त्यसले गर्दा चाहिँ आज रेटिनाको लागि मात्रै अब ड्रप्स हाल्नु पऱ्यो उसले। अब भोलि नेक्स्ट टाइम चाहिँ वर्कअप गर्नुपर्छ। त्यो त not that हो, त्यो होइन त्यो कहाँ तिनीहरू
ए
त्यो आधार कार्ड हाल्नुपर्छ नि।
बोकेको के बोक्यो आँखामा।
अब जिम्मा गर, चस्मा पनि त्यहीँ राखेको थिएँ, ब्याक साइडमा राखेर अन्दाजले नै। र अब उसको त्यो आँखा त्यो इन्सुरेन्सको लागि चाहिँ कागज आधार कार्डै बोकेन रहेछ उसले। के गर्नु अब, नेक्स्ट टाइम फेरि आउनु पऱ्यो वर्कअपको लागि। 3पल्ट भयो, अझै डाइल्युट भएको छैन रहेछ के हो है?
छिप्पेको छ अरे नि त, छिप्पेको छ अरे।
अब म्याच्योर मान्छेलाई म्याच्योरै हुन्छ नि अब त।
यो पुरा उयो भएको छ, म्याच्योर भएको छैन।
ल अब मनुजा लामाको चाहिँ टेस्टहरू भयो। अनि एउटा कुरो चाहिँ के हो भने हामीले आधार कार्ड बोकेन रहेछ कि, र इन्सुरेन्सको त्यो कतिवटा अब होइन 50-50 हुन्छ नि त, त्यसले गर्दाखेरि आधार कार्ड चाहिँ बोकेन। र एउटा जस्ट एउटा रेटिनाको ड्रप्स हाल्यो। अनि अब फेरि कमिङ डेजमा अब बोलाएको छ, त्यो दिन चाहिँ अब इसी सुगर र के के टेस्ट पो भन्यो, सुगर र प्रेसरको, प्रेसर होइन सुगर अनि के पो छ एउटा, त्यो दुईवटा टेस्ट आउनु पऱ्यो। अन्त दुई तिनवटा फेरि टेस्ट गर्नुपर्छ। त्यहाँदेखि त्यो क्लियर गरेपछि चाहिँ त्यहाँ पछि त त्यहाँदेखि आफैले डेट अब उहाँहरूले अब कुन कुन दिनमा अपरेसन हुन्छ त्यो अपरेसन दिन चाहिँ अब हामीले यताउता गरेर साइतहरू हेरेर लामा बाहुनलाई हेरेर कुन दिन राम्रो हुन्छ, किनभने खेलाइ चाहिँ गर्नु हुँदैन, भगवान्ले दिएको आँखा, यो आँखाले जतासुकै होइन, र त्यसले कसैको पनि त्यस्तो त नहोस् हुनु त, र पनि एउटा बाहुन लामाहरूलाई हेरेर साइतहरू हेरेर चाहिँ अपरेसन गर्नुपर्छ। र आज चाहिँ अब यति नै सक्यो। अब एकछिन माथि दिदीकोमा जान्छु, दिदीमा अलिकति भेटघाट गर्नुपऱ्यो। तल गएको छ एकछिन चिया खाँदै होला नि त। ल ल बस्दै भोक लाग्यो नि हो, अहिले 1 बज्यो, घरबाट 3टा रोटी खाएर हिँडेको, अहिले त निकै भुँडीमा मुसा कुद्नु थाल्यो है।
भाइ कता हिँड्यो हौ हाम्रो भाइ?
भाइ उसलाई पनि वाक्कै लाग्यो होला, चिया खानु गएको छ। अनि
हाम्रो आर्मी सचिन भाइ कता जानुभयो?
के अरे यहाँनिर चाहिँ हजुरहरू पहिला तपाईँहरू नयाँ आउनुहुन्छ भने चाहिँ यहाँनिर फर्स्ट भित्र जानुहोस्, रेजिस्ट्रेसन गर्नुहोस्, 400 रुपियाँ लाग्छ, 400 रुपियाँ लाग्छ।
आँखा र पढेर यी आँखा पोलेर म
त्यहाँदेखि तपाईँलाई 3 नम्बरमा बोलाउँछ कि त 3 नम्बरमा बोलाउँछ, त्यहाँदेखि त्यहाँ टेस्ट गर्छ, तपाईँले सबै दबाई कुन चाहिँ खान्छ, के खान्छ, के के रोग छ, आँखा अपरेसन गरेको हो कि होइन त्यो सबै सोध्छ है।
हेर्नु भएको छैन आँखा।
तपाईँले सबै बताइसकेपछि त्यहाँ तपाईँले त्यो सबै त्यहाँ टेस्टहरू गर्छ, त्यो अल्फाबेटहरू दिन्छ नि, पढ्नु लाउँछ, अल्फाबेटहरू
एकदमै राम्रोसँग चेक चाहिँ अब
पढ्नु लाउँछ, देख्छ देख्दैन।
चेकअप चाहिँ दामी गर्नुहुन्छ।
त्यहाँदेखि त्यति सकेपछि भित्र फेरि त्यहाँ डक्टरले बोलाउँछ, भित्र प्रेसर नाप्छ, त्यहाँ डक्टरले चेक गर्छ, त्यहाँ त्यो रिपोर्ट हेरेर तपाईँलाई कुन चाहिँ आँखामा ड्रप्स लाउनुपर्छ, त्यो ड्रप्सहरू लगाएपछि चाहिँ त्यहाँदेखि फेरि अब दुई तिनचोटि अब त्यो लगाएपछि दुई तिनचोटि लगाइसकेपछि त्यहाँ फेरि डाइल्युट भएपछि चाहिँ फेरि डक्टरले हेरेपछि चाहिँ त्यहाँदेखि चाहिँ अब रिपोर्टहरू अझै के गर्नुपर्ने, के गर्नुपर्ने, कसो गर्नुपर्ने त्यो सबै चेक गर्छ क्या, सबै चेक गर्छ, सबै चेक गर्छ।
सचिन भाइ किन गएको? आँखाले हेर्नु भएको छु। झन् ढिलो भएको माथि है भाइ,
त्यो गरेपछि चाहिँ त्यहाँ अपरेसन गर्नुपर्नेहरू त्यो सबै
ढिलो भएको माथि।
म त साह्रो अल्छी लाग्यो, म चिया ढिलो हुन्छ भनेर चिया।
ए अँ
अपरेसनहरू केहरू गर्नुपर्ने सबै डिटेलमै हुन्छ।
ए मैलो न मैलो छ यहाँ।
र
बस्नु बस्नु, दबाईहरूले पोल्छ पो भन्छ है।
पोलिरहेको रहेछ।
नदेख्दा छ अन्त
अँ, देख्नु छैन, मैले पनि आमा लिएर आएको नि।
त्यहाँदेखि चाहिँ
र त म त आमा
त्यो भित्र डक्टरले चेक गरेपछि चाहिँ त्यहाँ तपाईँले अपरेसन गर्ने डेटहरू दिन्छ। अब कति कतिको डेट तपाईँले अपरेसन गर्नुहुन्छ
नदेखेर त नदेखेर
हजुर।
त्यो पनि सबै यहाँ छ,
अन्त नदेखेर
अँ,
त्यहाँ डिटेल सबै बताइदिनुहुन्छ। इन्सुरेन्स छ भने त्यो इन्सुरेन्सहरू पनि काम लाग्छ है। र अब यति नै यो राम्रो छ, तपाईँ आउनुहोस्।
इन्सुरेन्सको छ र मात्रै नलिएर
अहिले चाहिँ अलिकति उहाँहरूको अहिले यो फेस्टिभल चलेकोले गर्दा
हो त, हो त।
लाख रुपियाँ जस्तो जान्छ।
अलिक स्टाफहरू कम्ती छ, र पनि अझै त्यति क्राउड थिएन। र अब फेरि लागेको
इन्सुरेन्सको कुन चाहिँ इन्सुरेन्स हो त? Health insurance.
भाइलाई पनि बोलाउँ भनेर है। कति छ त्यो खाना कति
खै हेरौँ अब
1 बजेछ। यस्तो त्यो उहिले त मलाई त एलर्जी भयो दबाई बगाएर आएको।
त्यस्तो त हुन्छ त,
तिम्रो भएन अस्ति यहाँदेखि यत्तो त बगानी भयो।
भयो चिलाउँछ। ए त्यो एलर्जी हुन्छ नि।
दार्जिलिङमा त मलाई भएको थिएन त अस्ति। त्यहाँ चिलाएको चिलाएकै थियो हो। टिभी हो के के भएको
के भएछ रेटिना?
रेटिना एकदम त्यो पनि डबल
रेटिना जाऊ त त्यहाँ दिदीकोमा, दिदीसँग छैन,
उयो
डबल
जाऊ त त्यहाँ,
अन्त
भयो त्यो पनि
जाऊ त त्यहाँ।
क्याट्र्याक्ट छ?
क्याट्र्याक्ट रेटिना के के हो के के भयो
होइन हौ, रेटिना त चेक गर्छ नि, 200 रुपियाँ
गऱ्यो।
क्याट्र्याक्ट हो कि डकऱ्याक्ट के के छ।
लाग्छ। क्याट्र्याक्ट चाहिँ साह्रै भएको छ भने चाहिँ गर्दा एउटा पटक्कै देख्दैन।
उसको म्याच्योर भइसकेको छ हौ, म्याच्योर भएको छ।
ए तर म्याच्योर भयो भने चाहिँ राम्रो हुन्छ र सक्सेस हुन्छ अरे हौ।
म्याच्योर भएको छ मेरो चाहिँ कि अन्त चेक गरिहाल्नुहोस् तपाईँले भन्ने छ।
ए मङ्गलबार एपोइन्टमेन्ट दियो?
मङ्गलबार चाहिँ त्यो इन्सुरेन्सको त्यो
मङ्गलबार चाहिँ फेरि यो कतिवटा त्यो ड्रप्सहरू हाल्नुपर्ने
ए अँ, एक हप्ताको दबाई दिन्छ नि।
त्यो रहेछ।
त्यहाँबाट चाहिँ
अँ अँ।
त्यहाँ चाहिँ
आज चाहिँ त्यो उयो ल्याएको भए त आधार कार्ड चाहिँ ल्याएको भए चाहिँ उयो भइहाल्थ्यो रहेछ नि त।
मार्चभित्र छिटो गर्नुहोस् हो।
इन्सुरेन्सको
अन्त पठाइदिइहाल नि डक्टरको उयसमा।
हुँदैन अरे, मैले वाट्सएप गरेर पठाइदिउँ भन्दा होइन अरे, अहिले नै हाम्रो पो।
त्यहाँबाट तिर्नुपर्छ भने है।
अन्त आमालाई तिमीले त्यो फोटो खिचिमागेर आमासँग वाट्सएपको उयो छ?
छैन।
आमा ट्याक ट्याक।
आमा ट्याक ट्याक होइन।
अन्त कस्तो वाट्सएपहरू नबोकेको हौ हिँड्दाखेरि?
उसलाई अन्त सबै त मैले हेर्नुपर्छ के हो।
सुन्नु त, फोनमा दियो खिचेर बोकिराख्नु नि।
त्यस्तो थाहै भएन नि त है।
होइन।
म त दार्जिलिङमा ठिकठाक गरेको थिएँ कि, अन्त उसले होइन कालिम्पोङमै हिँडेर किरा पाऱ्यो अन्त।
आधार कार्ड
ल ल हस्की आइज।
यहीँ छ।
त्यो डेकोरेसनको लागि पो होला त्यो फुल त है।
यहाँ ल आइज, यहाँ यहाँ आइज, यहाँ आइज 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 आइज।
सक्यो बिहा कि अनि आमाले फुलहरू मनपर्छ भनेर चाहिँ नानी चाहिँ ल्याइदिन्छ क्या।
ए ल ल ए ए ए
उयो सिल्भर ओक्समा भएको थियो नि
ए
हिजो सक्यो।
मिठो कलर हुन्छ यस्तो है।
आइज, यहाँ आइज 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 एप्पो एप्पो आइज। मेल कि फिमेल भयो यो बिहान?
फिमेल।
साह्रो यिनीहरू चाहिँ ज्ञानी हुन्छ है यो जर्मन सेफर्डहरू। आइज आइज आइज। स्वर चाहिँ दामी हुन्छ है, तर यिनीहरू अलिक डेलिकेट हुँदो रहेछ बिमारहरू के।
अहिले यसको एउटा बच्चा आमा कत्रो ठुलो भएको छ।
भेना अगाडि खोल्दिनँ। होइन होइन, म पछाडि बस्छु, म पछाडि बस्छु, म पछाडि बस्छु म।
मेरो ब्याग ल्याइदेऊ।
ए ल, त्यहाँ दिदी भेना पनि बजार आउने भएर दिदी भेनालाई पनि ल्यायो। अनि यहाँ बजारमा आइसकेको छौँ। तर अब कालेबुङ बजारको तपाईँहरूले दृश्य देखिरहनु नै भएको छ हजुरहरूले। यहाँ चाहिँ म थान्दा र यहाँनिर चाहिँ post office, general post office. र अब बेसी के लम्बाइरहनु यो भिडियोलाई पनि, बेसी लामो भने फेरि काट्दा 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 काट्नु पनि माया लाग्छ। र अब आजलाई चाहिँ यतिमै एन्ड गर्नु पऱ्यो है। ल अब सचिन भाइ गाडी रोकेर बाई गरिदिइहाल।
ल है, सबैलाई भेट्दै गरौँ, बाई।
ल पछाडिको पनि बाई भने कता हो? ए ल
बाई बाई।
ल हजुरहरू, आजको भिडियो कस्तो लाग्यो, के लाग्यो, मन पऱ्यो परेन भने लाइक सेयर चाहिँ नगर्नुहोस्, लाइक गरिदिनुहोस्।
बिचबाट पनि देख्छ।
अनि नयाँ जतिले चाहिँ अझ पनि सपोर्ट गर्नुभएको छ भने प्लिज सब्सक्राइब गरिदिनुहोस् भनेर तपाईँहरू बिदा लिन्छु। हवस् त आजलाई
बाई बाई है।
गोर्खे सलाम।
ओके।